मर्निङ सबैलाई नमस्कार छ मेरो युट्युब च्यानलमा। यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। म चाहिँ अब आज चाहिँ घर जान लागेको होइन, घर जान लागेको, त्यही भएर सबेरै उठेर अब मुखसुख धोइयो, यसो घर हिँड्न लागेको। छोरा यहाँ बसिरहेछ, सुतिरहेछ, सबजना सुतिरहेछन्। म चाहिँ अब फेरि बाई बाई गरिदिँदैछ होइन छोराले चाहिँ। घर जान लागेको, भक्तपुरदेखि धनकुटाको यात्रा हुन्छ आज मेरो। लङ डेस्टिनेसन छ, आज दिनभरि लाग्छ होला। बिहान कति 6:30 भयो, अब हिँडिन्छ होइन। सो अब लाग्न लागेको रुमदेखि अब होइन, ब्याग छ, एउटा ब्याग छ, यति हो एउटा ब्याग, हेलमेट। ल गाइस, म चाहिँ लागेको लागेँ होइन, रुमदेखि निस्किसकेँ। अब 7-8 घन्टा 8-9 घन्टाको यात्रा छ, अब बिस्तारै जाने हो। सो बाटोमा के के हुन्छ तपाईँहरूलाई म अपडेट गराउँदै जान्छु। ल बिहानै चाहिँ सबेर चाहिँ प्याक नहुने रहेछ रोड होइन, बिहानै चाहिँ यस्तो हुँदो रहेछ खाली होइन, खाली खाली नै, नभए यहाँ जाम भएको भए हुन्छ। बिहानै चाहिँ एकदम खाली हुने रहेछ है रोड। सो गाइस, मलाई पनि अहिले चाहिँ सजिलो भइरहेछ हिँड्नलाई। बिहानै 6:30 बजे चाहिँ त्यति नहुने रहेछ भिडभाड होइन, जाम नहुने रहेछ। हेर्छु जाउँ बाटोमा के हुन्छ अब। सब बिहानै चाहिँ पुरै कहाँ कहाँ जाने, पूर्व जाने, पश्चिम जाने गाडीहरू पुरै होइन, माइक्रोहरू हिँडिरहेको छ है लाइनबद्ध तरिकाले। सबैको यात्रा चाहिँ सफल होस्, आफ्नो ठाउँमा आफ्नो डेस्टिनेसनमा चाहिँ सबैजना पुगौँ। हेर्दै जाउँ बाटोमा, अझै पनि तपाईँहरूलाई म अपडेट दिँदै गर्छु है त। 800 मिटर जति चाहिँ होला हौ, 800 मिटर जति चाहिँ ऐनाहरू होला हौ, 800 मिटर चाहिँ ऐना। हेर्नुहोस् है गाइस, लगभग 1 किलोमिटरै पुग्न आँटेको छ ऐनाहरू। हेर्नुहोस् गाइस, यो ऐना नि पाउने हो। जय होस्, जय होस्। ऐना। ऐना छ लगभग 600-700 मिटर लामो ऐना। यस्तो होइन हजुर। सिन्धुली गढी घुमेर हेर्दा गाइस, साथी हो, के को यस्तो भिड म चाहिँ 7 बजे हिँडेको उता भक्तपुर देखि यहाँ चाहिँ 1 बज्यो होइन, कति 7 5 12 1 भनेपछि 6 घन्टामा कोसीपुल आइपुगेको छु। चतराको कोसीपुल, बरा क्षेत्र कोसीपुल है। रातिको भक्तजनहरू यत्तिकै छन्, कहाँ परदेखि आएको होला है, पक्कै पनि पर कुम्भ मेलामा आएको होला सायद। गाडीहरू यत्तिकै छ होइन, भक्तजनहरू। कोसीपुल 7 घन्टा लागेछ मलाई यहाँ आइपुग्नलाई। अब लाग्छ होला अझ 1 घन्टा जस्तो धरान पुग्नलाई। सो गाइस, अझ बरा क्षेत्र आमा हेर्नुहोस् मान्छेको ताती। आज चाहिँ विशेष दिन हो कि क्या हो, के बार? शनिबार हो। शनिबार भएर पनि होला मान्छेहरू आज फुर्सद धेरै भयो, त्यही भएर धर्म कर्ममा लागि धेरै आइरहेछन्। हेर्नुहोस् गाडी, आमा, गाडी नै गाडी, गाडी नै गाडी छ साथीहरू। हेर्नुहोस् बाटोभरि यत्रो गाडी छ, यता नि गाडी उता नि गाडी, काठमाडौँ जत्तिकै भइरहेछ त आज त। आमा, हेर्नुहोस् पक्कै पनि यो भिड चतरासम्मै हुनुपर्छ। यत्तिको गाडी, आमा। आज चाहिँ धेरै छ मान्छे होइन, भक्तजनहरू सब धर्म कर्ममा आउनु भएको जस्तो छ सबजना होइन। हेर्नुहोस् मान्छे कोसीपुल वारिपारि गाडी नै गाडी, मान्छे नै मान्छे, एकदम गाह्रो हुने हो जस्तो छ। त्रिवेणी यातायात रे, उता मान्छे उता मान्छे, हो झन्डै बितायो यार मलाई, पछाडि ब्याग ल्याउँछ यार। आमा, यति घन्टै लाग्ने भयो पार गर्नलाई भन्ने कुरा थाहा भइसक्यो। गाइस मान्छेहरू हेर्नुहोस् है, कति आएको रहेछन् आज, कहाँ कहाँबाट आयो होला। आमामामामा, पूर्वको सबै आए जस्तो छ धर्म कर्मको लागि। गाडी यत्तिकै छ नि, मान्छे यत्तिकै छन्। आमामामामा, हेर्नुहोस् जाम, गाडी नै गाडी।
हुन्छ होला यस्तोमा जाममा मर्नुहुन्छ होला। ए साथी, कुम्भ मेलाको शनिबार मान्छे यस्तो सब सोरेर आएछन् यार सबैजना धर्म कर्ममा। आमा बाटो हेर्नु जाम, आधी घन्टा भइसक्यो। अब कहिले 2 घन्टा लाग्छ होला खोल्नलाई। आयो आयो, त्यो अटोमा ठोकिन्छ जस्तो छ यार।
कहाँ हुनुहुन्छ तपाईँ? नाप्नुपर्छ। ए, के भयो चक्रले के भन्दैछ? अब सुन्नु न, आजको दिन पर्खिनु, म साइड पुग्छु होइन, नापेर त म पठाइदिउँला।
यो त छिर्नु पर्ने हो। होइन, बल्ल एउटा ट्रक थियो। कुम्भ मेला हेर्नुहोस् है। 2 घन्टा लाग्छ होला यार पार गर्नु। अझै पार हुँदैछ। फाइनली अलिअलि बाइकको लागि चाहिँ जाम खोलिरहेछ होइन, जान दिइरहेछ। धेरै पछि एकदम गाह्रो भइरहेछ। यस्तो छिराएको छिराइ गर्छ यार, आमा। बिस्तारो जाउँ न यार, एक एक लाइन हतार सबैलाई छ त। यस्तो यार जातलाई छिराइदिन्छ यार। गाह्रो छ है जिन्दगी। आमा बल्ल डाँडामा आइपुग्नु पाइयो यार, हावा खानु पाइयो यार। आमा ओहो, शान्तिको सास फेरियो यार, शान्तिको सास फेर्न पाइयो। ल ल ल ल ल, धेर बादर जाने हुँदैन, धेरै लेनमा जाने हो। गाइस, हावा आउने ठाउँमा आइएछ धन्न यार, यति भए पनि धेरै सास आयो। पनि रहेछ यार फेरि बजार एरिया मात्रै। छ्या, कहाँसम्म धरानसम्मै हो क्या गाइस, धरानसम्मै हो क्या। हेरौँ हेरौँ अब। अब त बाइकमा चढ्नु नै हिँड्दै दामी हुन्छ होला यार। आमामामा, मान्छे थोरै छैन यार। आमामामामा, यस्तो जाममा त हिँड्नै ठिक हुन्छ होला यार। ए, के गरिरहेछन् हौ। जाउँ जाउँ।
Oh my God. सङ्घर्ष गरौँ नि अन्त। Oh my God. आज मामाहरूले भात पचाउने भयो, रातभरि निद्रा नलाग्ने भयो मामाहरूको नि, हाम्रो नि नहुने भयो, गाह्रो हुने भयो। यस्तो भिडमा बाटो काटिदिरह पनि छिराइदिएछ। अलिअलि भए पनि जानु पऱ्यो नि त हौ साथी हो होइन। बाइक हिट भएर त्यस्तै फेरि चलेको चलेछ, आग लाग्यो भने आँटे जस्तो छ। यत्तिकै कुद्नु पाएन भने नि त हौ। कहाँसम्म होला यस्तो जाम यार, आमा मर्नु बेला भयो। काठमाडौँदेखि आउनु जाममा पर्नु यार, दामी हुने रहेछ नि त यस्तो भयो भने त यार, मान्छे रुन्छ यार कसमहरू भने चाहिँ। छिराउनु नै पर्ने हो। यसो यसो गर्दै जानुपर्ने हुन्छ, मैले जानुपर्ने हुन्छ, यता यता जानुपर्ने हुन्छ मैले, किनभने भिडभाडमा बस्नु हुँदैन। यत्तिको चाहिँ हुनुपर्छ क्या, जस धर्म कर्म भनेको चाहिँ यत्तिको चाहिँ हुनुपर्छ गाइज हो, यत्तिको चाहिँ हुनु पर्यो, यत्तिको चाहिँ हुनु पर्यो अङ्कल सिरी। अब चाहिँ खुल्ला छ कि क्या हो? ल गाइज, मान्छे कहाँसम्म रहेछ, बस त थोरै छैन ल, थोरै छैन, अझै छ यार, अझै हेर्दै मान्छेहरू कति हो, कति कति। आज त बिहानदेखि नखाइ नखाइ पनि होला होइन। यत्तिको चाहिँ हुनु पऱ्यो क्या। फोटो खिच्दै के भयो दाजै बाइक मेरो नि हिट भएर त्यस्तै हुँदैछ यार, चाकमा गति पोल्दैछ। यत्तिको चाहिँ हुनु पऱ्यो क्या। यता नि मान्छे नै मान्छे, आमा धर्म कर्ममा गर्ने मान्छेहरू सब आएछन् आज त। धरान, इटरी, विराटनगर, उता के भन्छ काँकरभिट्टा, काभ्रे, दमकतिरको मान्छेहरू त कोही छैन होला, गाडीहरू पनि छैन होला। आमामा आज त सब रिजर्भ लिएछन् जस्तो छ यार मान्छेहरूले। आमामा हेर्नुहोस् पूर्वको आज यस्तो हो नि त धर्म कर्म भनेको। परतिरै त्यत्रो गाडी, यहीँ सब गाडी छ यार, गाडी नै गाडी, गाडी नै गाडी यार। बस पार्किङ हेर यहीँ है गाइज, यत्तिको चाहिँ हुनु पऱ्यो क्या। यता पनि यत्तिको चाहिँ हुनु पऱ्यो क्या बसहरू, आमामा गाडी नै गाडी। आज चाहिँ ल गाइस होइन, म चाहिँ अब धरानतिर हो, उता इटरी हो। यताको कस्तो छ बाटो होइन, म चाहिँ यता लाग्ने हो हजुर। यता चाहिँ अलिक खुल्ला होला गाइज, यता त परतिर पनि, तर यहीँ छ बसहरू सबै है। मान्छे आम्मामा यत्तिको चाहिँ हुनु पऱ्यो क्या, यत्तिको चाहिँ। लाग्यो धरानतर्फ। यहाँसम्म आउनलाई कम्ती पनि 2 घन्टा लाग्यो होला। ल हेर्नुहोस् है, एकरो नआउनुहोस् न हौ हजुरहरू।
के गर्नु, यता पनि त्यस्तै रहेछ यार। आमामामामामा, आज त स्कुलको बसहरू जस्तो नि छ यार, सब बसहरू यार, गाडीहरू त यार लोकल कुद्ने, उता कुद्ने त आज त मान्छे छैन कि क्या, मान्छेलाई चाहिँ बिजोग बनाए जस्तो छ यार, गाडीहरू सब यता छ। आमा जिन्दगी यस्तै रहेछ, खाँदा धुलो खाँदा खाँदा हैरान। साथी हो, लाइन यो हो नि त धुलोको भण्डार। धरान चतरादेखि धरान जाँदा उता जाम, यता धुलो, बाफ रे बाफ। आज चाहिँ कन्फर्म लुगा लाग्ने हो साथी हो होइन, त्यस्तै हो। यो हो नि त, यत्तिको चाहिँ हुनु पऱ्यो क्या धुलो, यत्तिको चाहिँ हुनु पऱ्यो साथी हो, यत्तिको चाहिँ हुनु पऱ्यो, यत्तिको चाहिँ हुनु पऱ्यो। आज कतिपय मान्छेहरू चाहिँ धर्म कर्ममा आएको धुलोले आज उनीहरूलाई पुरै सताउने भयो क्या। केही नहोस् रक्षा होस् भनेर आएकाहरू छन् कतिपय, तर धुलोले उल्टो हानि पुर्याउने भयो क्या। मान्नुपर्छ यतिको धर्म कर्म गर्ने मान्छेहरूलाई। खोला धरान आइपुगेँ म होइन, जाममा बस्दा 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 धरान आइपुगेँ। 2 बजे चाहिँ आइपुग्थ्यो होला म होइन, जाममा न जाम 2 पनि बज्दैन थियो होला, किनभने 1 बजेतिर म कहाँ आइरहेको थिएँ, कोसीपुरतिर आइरहेको थिएँ म। ए अब चाहिँ त्यहाँदेखि 1 घन्टा नलाग्ने हो। सो गाइस, धरान प्रवेश गरेँ मैले अब। ल धरानबाट लाग्यो उकालो, बाटोमा खाना नखाएको, आज खाइयो धरान आएर। सो लाग्यो अझै अब 65-70 किलोमिटर हिँड्नुपर्छ होला अझै, त्यत्रो त होइन ल, 60देखि 60-65 किलोमिटर घर पुग्नलाई चाहिँ जानुपर्छ। 4 बजिसक्यो यार, जामले गर्दाखेरि एकदम ढिलो भयो क्या। सो गाइस, अब घर पुगेरै भेटौँला। ल साथी हो, म चाहिँ घर आइपुगेँ अब होइन, 6:15 जस्तो भयो होला बेलुकाको। सो गाइस, आज चाहिँ भिडियो एडिट गर्न सक्दिनँ होला, साह्रै थाकिरहेको छु होइन। फाइनल्ली म चाहिँ घर पुगिसकेँ होइन, घर पुगेर नुहाइधुवाइ गरिसकेँ। सो आज चाहिँ अब धेरै लामो यात्रा हिँड्यो होइन, लगभग 450 किलोमिटर हिँड्यो होला। घर आइपुगेँ, कुदियो, चढेर कुदियो भनौँ न अब होइन। 450 किलोमिटर चाहिँ यात्रा गरियो, सकुशलै आइपुग्यो। आज चाहिँ यस्तो थकित भइएछ कि आयो अरे, नुहाइधुवाइ गरियो अरे, अब चाहिँ सुत्नु पर्ला। त्यही भएर अब भोलि मात्रै यो भिडियो चाहिँ अपलोड हुन्छ साथी हो होइन, किनभने आज अलिक थाकिएछ। सो आजलाई चाहिँ यति नै।